Hello friends, namaste. It's me Pratiksha Gautam and I would like to welcome you to my YouTube channel. हिजो चाहिँ मैले सोसियोलोजीको बारेमा भिडियो बनाएको थिएँ। सोसियोलोजी भनेको के हो अनि सोसियोलोजी किन इम्पोर्टेन्ट छ, किन चाहिन्छ त, अनि म्यानेजमेन्टको स्टुडेन्टले सोसियोलोजी किन पढ्नुपर्छ त भन्ने कुरालाई चाहिँ मैले मेनली फोकस गरेको थिएँ। अनि आज चाहिँ मैले अर्को भिडियो लिएर आएको छु, त्यो चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको बारेमा। अनि कर्पोरेट फर्मको चाहिँ दुईवटा मेन मेन दुईवटा अब्जेक्टिभ्सहरू हुन्छ, एउटा प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ्स अनि अर्को चाहिँ share holders wealth maximization objective हुन्छ। हो, त्यसको बारेमा चाहिँ मैले जानेको कुराहरू सेयर गर्दैछु आज। अनि मैले चाहिँ मेनली बिबिए फिफ्थ सेमेस्टरको कोर्सलाई चाहिँ फोकस गरेर भिडियोजहरू बनाउने सोच गरेको छु, किनभने मेरो बिबिए फिफ्थ सेमेस्टर रनिङ हुँदैछ। त्यो मात्र त होइन, त्योभन्दा जुनियर सेमेस्टरको कोर्सहरू पनि कुनै कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले जानेको कुरा चाहिँ यहाँहरू सामु सेयर गर्न सक्छु। र अब चाहिँ आजको कन्टेन्ट सुरु गरौँ। आजको कन्टेन्ट चाहिँ इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट छ। फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो त? सिम्पली फाइनेन्सियल म्यानेजमेन्ट भनेको चाहिँ फाइनेन्सियल रिसोर्सेसको म्यानेज गर्नु भनेको चाहिँ के हो? फाइनेन्सियल म्यानेजमेन्ट हो है। Financial management means planning, organizing, directing and controlling the financial activities of the firm भनेको चाहिँ जेनरल म्यानेजमेन्ट प्रिन्सिपल। बास हामीले म्यानेजमेन्ट भनेर भनेको के हो त पहिल्यै पढिसक्यौँ नि त। म्यानेजमेन्ट भनेको चाहिँ it is the process, systematic process of utilizing the available resources effectively and efficiently is called management हो नि त। हो, त्यही म्यानेजमेन्टको ठाउँमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट भनेको चाहिँ it is the process of utilizing the financial resources of the organization to achieve the predetermined financial goal of the organization भनेर पनि हामीले डिस्क्राइब गर्न सकिन्छ फाइनेन्सियल म्यानेजमेन्टलाई। अनि फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ मेनली केसँग कन्सर्न छ भन्दाखेरि चाहिँ raising financial resources of the फर्मको। अनि फाइनेन्सियल म्यानेजमेन्टले चाहिँ यो कुराहरूको म्यानेज गर्छ कि जुन चाहिँ मनी र मनी जोडसँग चाहिँ रिलेटेड छ, त्यो कुराहरूको चाहिँ म्यानेजमेन्ट गर्ने र त्यो कुराहरूसँग डिल गर्ने काम चाहिँ फाइनेन्सियल म्यानेजमेन्टले गर्छ। अनि जस्तै deciding of the sources of the fund, deciding of the investment of the fund and deciding of the distribution of the funds हो, यो कुराहरू पनि फाइनेन्सियल म्यानेजमेन्टको अन्डरमा पर्छ है। अनि फाइनेन्स भनेको चाहिँ जुन कुनै अर्गनाइजेसनको पनि लाइफ, जुनसुकै बिजनेसको पनि लाइफ लाइन हो कि। जसरी अरू रिसोर्सेसहरू लिमिटेड हुन्छ नि, त्यसरी नै अर्गनाइजेसनमा फाइनेन्स पनि अलवेज लिमिटेड हुन्छ। तर अर्गनाइजेसनको वान्ट्सहरू त अनलिमिटेड हुन्छ नि। भनेको चाहिँ फाइनेन्सियल रिसोर्सेस कम हुन्छ अर्गनाइजेसनमा एकदमै, तर त्यो फाइनेन्सियल रिसोर्सलाई यो यो ठाउँमा युज गर्न पाए हुन्थ्यो भन्ने कुरा त त्यो ठाउँहरू त धेरै हुन्छ नि। भनेको चाहिँ अर्गनाइजेसनको इच्छा त धेरै हुन्छ नि त फाइनेन्सियल रिसोर्सेस युज गर्ने हो। त्यही भएर त्यो वान्ट्स अनलिमिटेड अनि फाइनेन्सियल रिसोर्सेस चाहिँ लिमिटेड कुरालाई म्यानेज गर्न पर्छ है भन्ने कुराबाट चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको आस्पेक्ट आएको है वास्तवमा चाहिँ। त्यही भएर चाहिँ जुन कुनै बिजनेस अर्गनाइजेसनले पनि उसको फाइनेन्सियल रिसोर्सेसलाई चाहिँ इफेक्टिभली एन्ड इफिसियन्टली म्यानेज गर्नुपर्छ, तब मात्र त्यो बिजनेस अर्गनाइजेसनले चाहिँ प्रफिट गेन गर्न सक्छ। अब चाहिँ अर्को issue, goals or the objectives of the firm भनेको चाहिँ जुनै पनि कर्पोरेट फर्मको चाहिँ दुईवटा मेन अब्जेक्टिभ हुन्छ। एउटा चाहिँ प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ्स, अर्को चाहिँ share holders wealth maximization objective हुन्छ। अनि एक्जाम पोइन्ट अफ भ्यूबाट अनि त्योभन्दा पनि प्र्याक्टिकल एप्लिकेसनबाट पनि के भने share holders wealth maximization objective चाहिँ किन सुपिरियर छ त, किन ठुलो छ त, किन ठिक छ त प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ्स भन्दा भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ है मेन त। ल, फर्स्टमा चाहिँ प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभको बारेमा चाहिँ कुरा गरौँ। प्रफिट भनेको त सिम्पली जब बिजनेस अर्गनाइजेसनले चाहिँ नाफा कमाउँछ तब त्यो प्रफिट मेकिङ भइहाल्यो। भनेको चाहिँ बिजनेस अर्गनाइजेसन कतिको सक्सेस भएछ, कतिको सफल भएछ भन्ने कुरा चाहिँ प्रफिटको मेजर गरेर चाहिँ थाहा पाइन्छ अरे कि। अनि हो, वास्तवमा प्रफिट भनेको त्यही हो। अनि म्याक्सिमाइजेसन अफ प्रफिट हुनु भनेको चाहिँ maximization of the rupee income of the firm हो। भनेको चाहिँ कुनै पनि कर्पोरेट फर्मको चाहिँ इन्कम बढी भयो भने चाहिँ, रुपी इन्कम बढी भयो भने चाहिँ उसको प्रफिट पनि के हुन्छ, बढी हुन्छ है भनेर चाहिँ बुझ्न सकिन्छ। यो चाहिँ एउटा प्रफिट म्याक्सिमाइज हुन त सबै फर्महरू किन इस्टाब्लिस भएको हुन्छ? नाफा कमाउनलाई नै इस्टाब्लिस भएको हुन्छ। त्यही भएर उसले चाहिँ यो अब्जेक्टिभ राखेको हुन्छ। तर यो जुन प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभ छ नि, यसका थुप्रै ड्रब्याक्सहरू छन् के भनेको लिमिटेसन, कमी कमजोरीहरू छन्। फर्स्टमा त मेनली यसले टाइम भ्यालु अफ मनीलाई कन्सिडर नै गर्दैन। भनेको टाइम भ्यालु अफ मनी भनेको मैले आज कमाएको, जस्तै त्यो अर्गनाइजेसनले आज कमाएको 1 लाख र एक वर्ष पछाडि कमाएको 1 लाखमा त त्यो धेरै डिफ्रेन्ट पर्छ नि त, हो। तर त्यसले चाहिँ कन्सिडर गर्दैन। आज कमाएको 1 लाखलाई नि सेम, एक वर्ष पछाडि कमाएको 1 लाखलाई पनि सेम गर्छ। त्यही भएर चाहिँ यसले टाइम भ्यालुलाई इग्नोर गर्छ। अनि it is भ्याग कन्सेप्चुअली भनेको चाहिँ यो अनक्लियर छ क्या। यो कन्सेप्टमा जुन क्ल्यारिटी हुन्छ नि, हो, त्यो नै छैन। अनि रिस्क फ्याक्टरहरू, जुन जुन रिस्क फ्याक्टर कन्सिडर गर्नुपर्ने हो, त्यो छैन। अनि सर्ट रनको लागि मात्र बनेको छ कि। भनेको चाहिँ एउटा बिजनेस त लङ रनसम्म रहिरहेको छ नि त, त्यसको एक्जिस्टेन्स छ। तर यो प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभले चाहिँ सर्ट रन प्रोजेक्टमालाई मात्र फोकस गरेको हुन्छ। त्यही भएर यो पनि यसको कमजोरी हो भनेर लिन सकिन्छ। अनि यसले जुन डिसिजनहरू लिन्छ नि, हो, त्यसले चाहिँ लङ रनमा चाहिँ केही इफेक्ट पार्न सक्छ, किनभने यसले अहिले प्रेजेन्टलाई, सर्ट रनलाई मात्र हेरेर डिसिजन लिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ लङ रनमा चाहिँ केही असरहरू ल्याउन सक्छ। अनि त्यही कारणले चाहिँ यो जुन प्रफिट म्याक्सिमाइज अब्जेक्टिभलाई चाहिँ अनरियलिस्टिक छ, डिफिकल्ट छ, अनि लङ रन प्रोजेक्टहरूको लागि इनएप्रोप्रिएट अनि इमोरल छ भनेर पनि बुझ्न सकिन्छ है। अनि अर्को छ wealth maximization objective. Wealth maximization objectives भनेको चाहिँ another objectives of the corporate firm हो, जुन चाहिँ मोडर्न अनि युनिभर्सल्ली एक्सेप्टेड भएको छ। यसलाई चाहिँ सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन पनि भनिन्छ, भ्यालु म्याक्सिमाइजेसन अथवा नेट प्रेजेन्ट वर्थ म्याक्सिमाइजेसन पनि भनिन्छ। अनि सेयर होल्डर्स वेल्थ चाहिँ जब म्याक्सिमाइज हुन्छ, तब म्याक्सिमाइज हुन्छ when a decision generates the net present value है। अनि सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन हुनका लागि चाहिँ यो यो प्रोसेसहरू हुनपर्छ है। यो चाहिँ इम्पोर्टेन्ट छ। Net profit of the corporation should be increase. फर्स्टमा त वेल्थ म्याक्सिमाइजेसन हुनको लागि चाहिँ त्यो कर्पोरेसनको नेट प्रफिट चाहिँ इन्क्रिज हुनु पर्यो। अनि जुन कर्पोरेसनले जुन नाफा कमाएको छ नि, हो, त्यो सब नाफा चाहिँ केही पार्ट चाहिँ रिजर्भको रूपमा राख्न पर्छ र केही पार्ट चाहिँ डिभिडेन्डको रूपमा सेयर होल्डर्सलाई डिस्ट्रिब्युट गर्नुपर्छ। र डिभिडेन्ड पनि टु टाइप्सको हुन्छ, क्यास डिभिडेन्ड हुन्छ अनि सेयर डिभिडेन्ड हुन्छ है। अनि कर्पोरेसनले चाहिँ जहिले पनि क्यास डिभिडेन्डलाई चाहिँ लेस इम्पोर्टेन्स दिनपर्छ र सेयर डिभिडेन्डलाई चाहिँ मोर इम्पोर्टेन्स दिनपर्छ। अनि रिजर्भ राखिसके पछाडि जब कर्पोरेसनको चाहिँ रिजर्भ इन्क्रिज हुन्छ, share holders equity of the corporation पनि बढ्छ। अनि जब सेयर होल्डर्स इक्विटी बढ्छ नि, तब त्यो कम्पनीको मार्केट भ्यालु पनि इन्क्रिज हुन्छ। अनि कम्पनीको market price increase हुनु भनेको नै सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन हुनु है। यसरी चाहिँ यो प्रोसेसहरूबाट चाहिँ सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन हुनसक्छ। अनि अर्को छ, मैले अघि भनेको थिएँ नि, एउटा इम्पोर्टेन्ट क्वेसन छ भन्ने चाहिँ, share holders wealth maximization is superior than the profit maximization objectives of the firm भन्ने कुरा। त्यो चाहिँ किनभने, किन सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन चाहिँ सुपेरियर छ भन्दाखेरि चाहिँ जुन जुन अघि हामीले ड्रब्याक्सहरू पढ्यौँ नि त्यो प्रफिट म्याक्सिमाइजेसन अब्जेक्टिभमा, हो, त्यो सबै ड्रब्याक्सहरू चाहिँ यो सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसनले चाहिँ फुलफिल गर्ने गर्छ। त्यही भएर चाहिँ यसलाई सुपेरियर मानिन्छ। किन भनेर चाहिँ त्यो क्वेसनको रिजनमा चाहिँ यो सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसनको एडभान्टेजेसहरूलाई चाहिँ राख्न सक्छौँ हामीले। अनि यो वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ चाहिँ एक्ज्याक्ट छ, अनि टाइम भ्यालुलाई कन्सिडर गर्छ। त्यसमा जस्तो त्यो अनक्लियारिटी यसमा छैन। यो चाहिँ आफैमा क्लियर टाइपको अब्जेक्टिभ्स हो। अनि यसले सेयर होल्डर्सको इकोनोमिक वेलफेयरलाई पनि फोकस गर्छ। अनि एउटा मात्र अब्जेक्टिभ नभएर अर्गनाइजेसनको अरू अब्जेक्टिभ्सहरूलाई पनि एचिभ गर्न हेल्प गर्छ। अनि यसबाट चाहिँ सेयर होल्डर्सहरूले रेगुलर डिभिडेन्ड पनि पाइराखेका हुन्छन्, कम्पनीले रिजर्भ पनि रेगुलर राखिराखेको हुन्छ। अनि इन्भेस्टमेन्ट डिसिजन लिनको लागि पनि यो हेल्प हुन्छ। अनि क्वालिटी अफ बेनिफिट्सलाई पनि यसले कन्सिडर गर्छ। त्यही भएर चाहिँ सेयर होल्डर्स वेल्थ म्याक्सिमाइजेसन चाहिँ के छ, सुपेरियर छ भनेर चाहिँ बुझ्न सकिन्छ है। अनि आजको कन्टेन्ट चाहिँ यति नै हो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? जस्ट जानेको कुरा मात्र सेयर गरेको र अरू कुनै कन्फ्युजन छ यो टपिकसँग रिलेटेड अरू भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। मैले जानेको कुरा चाहिँ हेल्प गर्न सक्छु। र राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। फेरि म अर्को भिडियो लिएर आउनेछु। Thank you, thank you for watching.